नमस्कार, म बालकृष्ण शर्मा वार रुममा यहाँलाई स्वागत छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच पार्टी एकता गर्ने भन्दै विभिन्न कार्यगत छलफल पनि चल्यो, समिति पनि बन्यो, तर अहिलेसम्म टुङ्गोमा पुग्न सकेको छैन। अर्कोतर्फ सरकारले काम कारबाही प्रभावकारी गर्न सकेन र सरकार अध्यादेशबाट चल्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दलहरू एक ठाउँमा आएका छन्। प्रमुख प्रतिपक्षी दलहरू मात्रै होइन, अझ विगतमा गठन भएको समाजवादी मोर्चा समेत जुर्मुराएको छ। के सरकार स्वेच्छाचारी रूपमा अघि बढ्न खोजेको हो त? प्रमुख प्रतिपक्षी दलहरू र समाजवादी मोर्चा एकै बेला एकै ठाउँमा एकै पटक किन जुर्मुराए? यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते, ल धन्यवाद।
तपाईँहरू एकैसाथ प्रतिपक्षी दलहरू पनि एक ठाउँमा आउनुभयो, छलफल गर्नुभयो, समाजवादी मोर्चा पनि फेरि जुर्मुरायो। यो खास चाहिँ कारण चाहिँ के हो?
होइन, कारण के हो भने यो समाजवादी मोर्चाको धेरै लामो समयपछि बैठक बस्यो र पहिलेदेखि नै यो निर्धारित समय थियो होइन। र यता अब सबै दलहरूसँग कुरा गर्दाखेरि प्रतिपक्षको होइन, उहाँहरूले पनि त्यही समय बिहान गरौँ भनेर त्यसरी सहमति बनेको हो। संजोग कहिलेकाहीँ हुँदो रहेछ कि दुइटै एउटै दिन पर्यो होइन। अब संजोग भनौँ, माओवादी पार्टीको सेन्ट्रल कमिटीको बैठक र ओलीजीको समयको सेन्ट्रल कमिटी संजोगले जुड्यो नि त, त्यस्तै यो संजोगले परेको हो। दुइटै बैठकको अलग अलग लक्ष्य उद्देश्य छ होइन, त्यस कारणले त्यो अलि सकारात्मक नै सन्देश गएको छ।
अब तपाईँहरू एक ठाउँमा आउनुपर्ने बाध्यता चाहिँ किन आइलाग्यो?
होइन, यो पार्टी एकताको सवालमा सोध्नुभयो कि यो मोर्चाको सवालमा?
मोर्चाको समय पहिले सरकारसँग तपाईँहरूको असन्तुष्टिको विषयमा कुराकानी गरौँ।
होइन, यो सरकारको बारेमा के भने अब योभन्दा पहिले पनि यो खासै प्रतिपक्षको दलबाट अध्यक्ष कमरेड प्रचण्डजीको नेतृत्वमा तीन बुँदे प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई होइन जानकारी चाहिँ उहाँहरूले गराउनु भएको थियो र त्यो तीन बुँदेलाई उहाँहरूले अहिलेसम्म कुनै प्रकारको सन्तोषजनक कारवाही अगाडि बढाएन र केही छलफल पनि भएन त्यो मुद्दामा, त्यसै ओझलमा राखिदियो सरकारले।
ज्ञापन पत्र।
र यसले खास गरिकन दुईटा विषय हो यो, किनकि नेपाली जनता अहिले बडा व्यथितिको स्थिति देशको छ, धेरै जनतामा आक्रोश आवेश छ होइन, जनतामा धेरै महँगी छ, धेरै अहिले प्रकारको होइन जनतामा असन्तुष्टिहरू बढिरहेको अवस्थामा खास गरी प्रतिपक्षले अलि ढिलो अगाडि हुनुपर्ने थियो। किन भयो भने अब दलहरू जो छ प्रतिपक्षमा होइन कि महाधिवेशन भएको कारणले सेन्ट्रल कमिटी बैठकले ढिलो भयो। तर पनि यो भयो भने यसको मुख्य विषय कि अहिले सरकारले जुन प्रकारको मध्यरातिमा अध्यादेश ल्याउने काम गरे, यो अध्यादेश कानुन सम्मत छैन। किन छैन भने अहिले पनि अर्थ विधेयक योभन्दा पहिलेको सरकारले संसदमा होइन छलफल गरिकन त्यो समितिमा आएको छ र समितिमा छलफलको सेड्युलमा छ। त्यस कारणले नियमावली र कानुनले पनि यो अध्यादेश सरकारले ल्याउन उचित थिएन र सरकारले हतार हतारमा चाहिँ ल्याउने काम गरे र अस्ति भर्खर हामीले सुनेको कि अस्ति नै सरकारले फिर्ता लिने गर्यो, फिर्ता लिएर चाहिँ गर्नुपर्ने रहेछ। यो सरकार बनेकैदेखि उल्टो उल्टो काम काले गरिरहेको छ, उल्टो काम यसले गरिरहेको छ होइन। त्यस कारणले सरकारको क्रियाकलाप र गतिविधि नेपाली जनताको विश्वास भरोसा होइन कमजोर हुँदै गइरहेको, सरकार अराजकतिर बढ्दै गएको होइन, संविधान कानुनतिर होइन देशलाई प्रतिगमनतिर धकेल्न खोजेको, स्वेच्छाचारी सरकार भएको, जनताको जनजीविकामा भएका सवालहरू, सुशासनका कुराहरू, विकास निर्माणका काम कुराहरू, विभिन्न काम क्रियाकलाप जुन सरकारको 6 महिनामा देखियो, यसको स्वयं सरकारकै पक्षबाट दलहरूबाट यो 7 बुँदे सम्झौता चाहिँ होइन यसको औचित्य सक्यो भने उहाँहरू असफलता भयो होइन। सबै क्षेत्रबाट सरकारको अहिले आलोचना भइरहेको अवस्थामा प्रतिपक्षले सरकारलाई चाहिँ यो अध्यादेश ल्याउन लोकतन्त्र विरोधी हो होइन, संसदको बैठक बोलाऊ, त्यहाँबाट सबै कुराहरू अगाडि बढाऊ होइन, हामी त प्रतिपक्षमा छौँ, हामी सरकारलाई सहयोग गर्न खोजिरहेका छौँ। सरकारले जुन अपारदर्शी ढङ्गले जुन गतिविधि गर्यो त्यसैको बारेमा प्रतिपक्षी दलहरूले बोलाउ नबोलाइसकेपछि संसद बोलाएन भने हामी अब यसलाई होइन प्रक्रियागत प्रक्रिया अगाडि बढाउँछौँ भनेर हामीले जानकारी गरायौँ। र यसैको लागि समष्टिगत रूपमा भोलि 3 बजे हाम्रो यो विपक्षी 6 दलको गठबन्धनको भोलि पत्रकार सम्मेलन छ, त्यहाँबाट हामी अब जानकारी गराउँछौँ। त्यो जानकारीमा सरकार कति गम्भीर हुन्छ, कति जिम्मेवारी लिन्छ, त्यसपछि फेरि हामी बसेर अब सडकदेखि सदनसम्म कि नेपाली जनताको भरोसा यो सरकार विश्वास टुटिरहेको अवस्थामा प्रतिपक्षले पनि आफ्नो भूमिका जनतालाई चाहिँ आफ्नो जुन समस्या छ, अहिले देशको स्थिति छ, त्यो स्थिति जानकारी गराउनु पर्ने, खबरदारी गर्नुपर्ने। त अहिले पनि हाम्रो केही दलहरूको खास नेकपा माओवादीले अहिले गाउँ गाउँमा चाहिँ खबरदारी सभा होइन, जनताको बिचमा होइन, वर्तमान परिस्थितिको बारेमा, देशको सरकारको बारेमा, देश चारु चौतर्फी असफल भइरहेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा असफल भइसक्यो, देशमा होइन आफै होइन विधि विधानलाई मिचेर काम गरिरहेको छ होइन, आफ्नो होइन केही निहित स्वार्थको लागि होइन आफ्नो पार्टीको नेताहरू गरिरहेको अवस्थामा यी सबै समग्र विषयमा। र दोस्रो के हो भने अहिले खबरदारी गर्नुपर्ने यो थ्रेसहोल्डको कुरा अहिले सरकारले ल्याएको छ, संविधान संशोधनको कुरा ल्याएको छ, यी सबै विषयबारेमा के हो सरकारको अहिले किन यो 5% थ्रेसहोल्ड ल्याउनु पर्यो? थ्रेसहोल्ड ल्याउँदाखेरि यो संविधानको मर्म र भावनामाथि कुठाराघात हुन्छ, किनकि सबै साना साना दलहरूले, साना साना समुदायहरूले संविधानमा अपनत्व खोजिरहेको, संविधान संशोधनमा खोजिरहेको। हामी चाहन्छौँ कि संविधान संशोधन होस्, अगाडि बढोस् सहमतिको आधारमा यो संविधान संशोधन हुनुपर्ने। तर सरकार संविधान संशोधनको एउटा छोडेर यसलाई चाहिँ अब थ्रेसहोल्डतिर हेरेर कानुन बनाएर ल्याउने, संसदमा लिएर जाने र यो अब 1 वर्ष 1.5 वर्षमा गर्ने होइन, संविधान संशोधनको त्यही हो। त्यो संविधान सरकार होइन, संविधान सरकार भागिरहेको छ भन्यो होइन।
तर उहाँले संविधान संशोधन त 87 सालमा भनिसक्नुभयो प्रधानमन्त्रीले।
भन्दाखेरि यसले के देखिन्छ भने सरकार आफूले गरेको सहमति काङ्ग्रेसले आरोप लगाइसक्यो, तोडिसक्यो, उसको जीवान नेताहरूबाट यसरी आएको भने यसबाट के देखिन्छ भने एमाले अहिले पनि संविधान संशोधनको लागि तयार छैन
अब तपाईँहरू कमजोर हुनुभयो कि सरकार स्वेच्छाचारी भयो? प्रश्न यहाँ हुन्छ नि, प्रतिपक्षीहरू कमजोर हुँदा सरकार स्वेच्छाचारी बन्यो, त्यो हो।
होइन। सरकार यो बिचको गतिविधिले, किन विगतमा पनि प्रतिपक्षले आफ्नो जिम्मेवारी त निभाएको नि, ज्ञापन पत्र त दिएकै हो नि, ध्यान आकर्षण गराएकै हो, सरकारले गम्भीर भएन। झन् सरकारले अब यो अध्यादेश ल्याइसकेपछि अब गम्भीर भएर अब प्रतिपक्षले यो भूमिकालाई निभाउँछ सदनदेखि सडकसम्म।
अब
स्वेच्छाचारी नै सरकार भएको हो
सरकारले जस्तो प्रधानमन्त्रीले अध्यादेश ल्याउनुको कारण यो हो, कोही तर्सिनु पर्दैन, मैले जनताको सेवा गर्नका लागि सहज होस् भन्नका लागि अध्यादेश ल्याएको हुँ भन्दै हुनुहुन्छ।
होइन। उहाँको भनाइ यही कुरालाई त प्रतिपक्षी दलहरूसँग बसेर संसद चाँडै फास्ट ट्र्याकबाट ल्याउँदा हुन्थ्यो नि त। देशको हितमा कानुन छ भने त गर्नु पर्थ्यो नि त, किन गरेन, किन संसद बोलाएन? विगत वर्षमा हेर्नुहोस् संसद सुरु भएको अवस्था थियो, यो सरकारले गर्नै चाहेको होइन नि, संसदबाट त भागिरहेको छ सरकार। सरकारले अहिले धेरै अहिले 40वटा विधेयक अहिले छ, समितिमा छ, छलफल जारी छ, तर सत्ता पक्षकोबाट उपस्थिति हुँदैन, धेरै धेरै बैठकहरू हस्तक्षेप हुन्छ, कोरम नपुगेर हुन्छ।
छलफल जारी छ।
के यो सरकारको जिम्मेवारी होइन? सरकारले यो विधेयकप्रति जिम्मेवार छैन होइन, कहिले कोरम नपुग्ने। यसलाई अहिले त तत्कालिक संसद सुचारू गरेर यो जुन अहिले कानुनहरू बनाउनु पर्ने छ, निजामती कानुन, शिक्षा ऐन छ होइन, यो अब प्रहरी ऐन छ, यी सबै ऐनहरू लिएर त अगाडि बढ्नुपर्ने ठाउँमा सरकारको ध्यानै उतातिर छैन। सरकारको ध्यान अर्कैतिर हो। यो छल प्रपञ्च कपट गरेर होइन खालि अध्यादेशमा सरकार चलाउने, कहिले चाहिँ अध्यादेश ल्याउने होइन, पार्टी विभाजन दल ल्याउने होइन, विभिन्न प्रकारको होइन कुराहरू, कहिले के अरे उपसभामुखलाई हटाउने विभिन्न कुरा थियो नि, कहिले चाहिँ यो भ्रष्टाचारीको सवालमा आफ्नो पक्षको मान्छे आफ्नो आफ्नो सत्ता पक्षको छ भने बचाइदिने होइन, भने प्रतिपक्ष भने उसलाई चाहिँ बढी प्रताडित गर्ने होइन, यी सवालहरू जुन छ नि होइन, विगतदेखि नै ध्यान आकर्षण गर्दै गर्दै अब प्रतिपक्षले गर्न सकेन भने, सरकारले सुधार गर्न सकेन भने, सुध्रिन भने सरकारलाई हामी चाहन्छौँ कि सहयोग गर्नको लागि हाम्रो कुनै यो सरकार ढाल्ने उद्देश्य छैन, यो सरकार रहोस्, स्थिरता देओस्, तर के भने आम नेपाली जनताको, सबै दलहरू त जनताबाट आएको हो नि, आम नेपाली जनताको हितमा यो सरकारले काम गरोस्।
अब तपाईँहरूको निष्कर्ष चाहिँ के हो त? जस्तो सरकार संसद अधिवेशन बोलाउनबाट पछि हटिरहेको छ, तपाईँहरूको आशंका के माथि हो?
शङ्का छ
किन सरकार अधिवेशन बोलाउन चाहँदैन?
हैन। सरकारको दायित्व के हो भने यो संसदप्रति उत्तरदायी सरकार हुन्छ। अनि किन भएको छ भने उसको यही अध्यादेश ल्याउनु पर्ने हो, यही छल प्रपञ्च कपट गर्ने हो हैन, विभिन्न सन्धि सम्झौता गर्ने हो हैन। धेरै देखियो नि त यस बिचमा। अहिले जुन प्रकारको यो सरकारबाट जुन अहिले एउटा कर्णाली के अरे कर्णाली प्रदेशको जुन अहिले 1900 मेगावाटको हैन जुन अहिले सम्झौता गरेको छ त्यो त पारदर्शी छैन। यस्ता यस्ता कामहरू अपारदर्शी गर्नको लागि मिलिजुलीमा देशलाई आफ्नो हैन सबै नेताहरूको नाउँमा राख्नको लागि हैन अहिले धेरै छानबिन गर्नुपर्ने, सुशासनको अनुभूति छैन, सरकारले गतिवान भएको छैन, शान्ति सुरक्षाको अवस्था छैन, प्रतिपक्ष दलहरूलाई चाहिँ सबै केन्द्रबाट तलदेखि हैन एकदम चाहिँ अलिकति मिनिमाइज गर्दै जाने, भय र त्रासको वातावरण सृजना गर्दै जाने, अनि दलहरू एकदम चाहिँ आत्तिनुपर्ने, जनता चाहिँ एकदम आक्रोशित हुने, भोलि यो व्यवस्था र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो उपलब्ध छ त्यहाँ नै समस्या आओस् भने सरकारको गतिविधि। त्यस कारणले प्रतिपक्षले सबै विषयहरूलाई हैन व्यवस्थित गरेर अब सरकारलाई खबरदारी गर्ने, सरकार राम्रो काम गर्छ, सबैसँग मिलेर गर्छ भने प्रतिपक्ष पुरै सहयोग गर्न तयार हो। कुनै सरकारलाई होइन हामीले चाहिँ सरकार रहोस्, सरकारलाई कुनै तलमाथि गर्ने स्थिति छैन। सरकार आफै कानुन ढल्ने हो, किन उहाँहरूमा आफै अविश्वास हो, किनकि यो
तर कङ्ग्रेसले अध्यादेश हाम्रो सहमतिमा छलफलमै ल्याएका हौँ भनिदिइसक्यो, भनेपछि खटपट कहाँ भयो त?
होइन यसो छ कि किन खटो छैन। अहिले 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 पछाडि भन्यो नि त्यो राष्ट्रपतिले रोक्नुपर्ने कारण थिएन, एक दिन किन रोक्यो त? त्यो विधेयक जुन छ नि त्यो किन एक दिन भूमिवाला किन रोक्यो त?
भूमि सम्बन्धी
एक दोस्रो आर्थिक जुन विधेयकले संसद के अरे यो अध्यादेशबाट ल्याएको छ त्यो त अहिले पनि संसदबाट भएर अहिले समितिमा छ, त्यो त कानुन विपरीत छ र नियमावली विपरीत छ। यसरी हतार गर्नुपर्ने किन हो? त्यस कारण प्रतिपक्षले यी सबै कुराहरूमा होइन सरकारलाई जानकारी हामी गराउँछौँ, सुधार गर, यो अध्यादेश ल्याएर मुलुक चल्दैन होइन। संसदबाट किन सरकार भाग्छ भन्दाखेरि केही यसको नियतिहरू छन् जो नियति देश र जनताको प्रति देखिएन। यसरी चाहिँ स्वेच्छाचारी ढङ्गले होइन देश चलाउने, कानुन बनाउने, यसले त मुलुक चल्दैन। यो त जनताले पनि अपेक्षा गरेको छैन। सङ्घीय लोकतान्त्रिकमा सबै चिज पारदर्शी हुनुपर्ने। त्यस कारणले प्रतिपक्षले यो अहिले एउटा खबरदारी हो। यसमा सरकारले अब चाँडैभन्दा चाँडै बोलाउनु पर्ने हो, बोलाएन भने अन्य प्रक्रियाहरू पनि अगाडि बढ्छ।
तपाईँहरू खबरदारीमा उत्रिसक्नुभयो।
स्वाभाविक हो, हाम्रो त उत्रिसक्यो हामीले
अब जस्तो तपाईँहरूले विरोध गर्दा गर्दै 5वटा अध्यादेश त आइसके, तर अर्को दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँछ भन्ने त्रास हो तपाईँहरूलाई?
होइन। त्रास हो भने यो कानुन छँदैछ, पहिलेको कानुन छ नि, त्यो निष्क्रिय गरिएको छ विगतको संशोधनमा, त्यसले सक्रिय बनाउँदा त भइहाल्छ नि। अहिले जुन प्रकारको विगतको कानुनी व्यवस्था हो त्यसलाई सक्रिय गर्दै त कसले रोकेको छ? त्यो त संसदमा गयो, फेरि संसदबाट फिर्ता भयो थियो नि त्यति बेला, संसदबाट फिर्ता भएको हो र त्यही प्रस्तावलाई लिएर जाँदा भइहाल्छ। किन अध्यादेश पार्टीहरूलाई तोडफोड किन गर्ने सरकारले? यसले लोकतन्त्र कमजोर हुन्छ, स्वाभाविक रूपमा हो। त्यस कारणले अध्यादेशमा त अहिले सरकारले भनिरहेको छ, तर भित्रभित्र कुराकानी भइरहेको छ होइन। यो उहाँहरूको होइन यो परिषदको होइन जुन अहिले अदालतमा मुद्दा छ त्यो परिषदलाई रोक्ने काम भइरहेको छ होइन। संवैधानिक परिषदमा उहाँहरूको बहुमत छैन, बहुमत आउँदाखेरि अब उपसभामुखलाई चाहिँ अब कसरी त्यहाँ बहुमत पुर्याउने भनेर सरकार यतातिर गइरहेको छ, कामै अर्को अर्कोतिर हो। संसदलाई छलेर काम गर्ने प्रवृत्ति त ठिक भएन, किनकि विगतमा यही सरकारको मुखिया हुँदाखेरि त्यो संसद विघटन भएको हो, कति नेपाली जनताले कष्ट भोगे, कति आन्दोलन गर्नु पर्यो होइन। त्यसैको उपजमा हामीलाई चिन्ता त्यो हो कि यो सरकार ठिक ढङ्गले कानुनसम्मत ढङ्गले चलोस् होइन। त्यस कारणले खबरदारी हो, यो कानुन विपरीत काम नगरोस्। धेरै विगतमा गर्दाखेरि यसरी नै भयो त, यसरी नै चाहिँ यो संविधानमा अहिले जुन प्रकारको लेखिएको छ, यति भय त्रास गरिदिएको छ कि यो अस्थिर भयो सरकार होइन, स्थिरता भएन। किन भएन भने समावेशी समानुपातिको कारणले, जबकि वास्तविकता त्यो होइन। यो संविधानको चारवटा मूल खम्बा हो, सङ्घीय, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समावेशी समानुपातिक। यो चारवटा मध्ये एउटा पनि होइन परिवर्तन भयो भने यो संविधान जान्छ। अहिले पनि उहाँहरू यथास्थितिवादी भयो, काङ्ग्रेस एमाले यथास्थितिवादी भयो।
यो संविधानलाई उहाँले बाधात्मक अवस्थामा स्वीकारेको त्यो त अहिले पनि छ नि त। विगतमा पनि संविधान संशोधनको मुद्दामा मधेसवादी दल, काङ्ग्रेस, माओवादीले त मतदान गरेको नि, ती त अहिले पनि संसदमा जीवित छ। त्यहाँबाट छलफल गरौँ संविधान त्यसबाट पनि भागिरहेको छ। सत्तामा जाने चाहिँ संविधानको देखाउने अनि सत भाग्न कोसिस गरिरहेको छ, किनभने 87मा भन्छ, कहिले के भन्छ भने राष्ट्रिय सभा बहुमत छैन, त्यो ठिक छ होइन, त्यो आफ्नो प्रक्रिया ठिक छ, बहुमत छैन भने त्यो गर्न सकिन्छ। 87मा किन गर्ने भने संविधान संशोधनको पक्षमा अहिलेको एमाले छैन। एमाले त यो संविधान कसरी समाप्त गर्ने होइन, तिर पहिलेको सोच अहिले देखिन्छ, त्यो अहिले पनि संहिताले स्वीकार गरेको छैन नि
तर संविधानलाई समाप्तै पार्ने गरी ओली अगाडि बढ्यो भने कङ्ग्रेसले साथ दिएला त फेरि?
होइन। यसो छ कि काङ्ग्रेसले अब साथ देला कि नदेला समयको प्रतीक्षा हो होइन। काङ्ग्रेसले धेरै परिस्थिति निर्माण गरेर शान्ति प्रक्रियालाई एउटा ठाउँमा ल्याएको हो। त्यस कारणले यो संविधानको अङ्ग भनेको अहिले काम गर्नुपर्ने, अहिले जुन प्रकारको सुशासनको कुरा हो भने कसरी सुशासन हुन्छ? सुशासन यहाँ के खालि सुशासनको नाउँमा नारा दिएर त पुग्दैन। अहिले सुशासनको लागि प्रदेशलाई अधिकार भिन्न बनाएको छ। अहिले पनि हाम्रो साझा सूचीमा, एकल सूचीमा भएका अधिकारहरू किन 8 वर्षमा लागू भइरहेको छैन? किन यो सरकारले प्रक्रिया अगाडि बढाएन? किन प्रहरी ऐन बनाएन? होइन, किन निजामती र शिक्षा ऐनहरू जुन छ नि किन अगाडि बढेर त्यहाँ ध्यान किन छैन? त्यहाँ कोर्मै पुग्दैन, त्यहाँ अहिले सोचिन्तन छैन भने कसरी सुशासन हुन्छ? जनता प्रदेशमा छन्, प्रदेशको मातहत स्थानीय हुनुपर्ने, यी सबै कुराहरूबाट सरकार पछि किन हटिरहेको छ? त्यहाँ त काङ्ग्रेस पनि छ नि। बोलाइ र गराइमा फरक देखिन्छ नि, कथनी र करणमा फरक देखिन्छ नि। त्यस कारण यो सरकारको प्रमुख काम भनेको अहिले भएकै संविधानमा भएका कुराहरू जो छ अधुरा छ त्यसलाई कानुनको रूपमा अगाडि बढाओस्, संविधान संशोधनको बारेमा टेबलमा लाओस्, सर्वसम्म ढङ्गले संविधान संशोधन गरौँ। त्यसबाट किन पछि हट्छ? किन उहाँहरूको सात बुन्दामा अहिले अविश्वास भयो? त्यस कारण अविश्वास अप्राकृतिक हिसाबले असंवैधानिक हिसाबले बनेको सरकार हो नि त। कुनै पनि दुनियाँमा दुईटै ठुला दल प्रतिपक्ष पनि मिलेको सरकार हुँदैन। भारतमा त बन्दैन नि, थोरै भए पनि प्रतिपक्ष रहन्छ। त्यो संसदीय व्यवस्थाको मूल्य मान्यता विपरीत, संविधानको मर्मबाट भावना विपरीत यो सरकार बनेको। वास्तवमा बन्नुपर्ने सरकार के हो भने त्यो हाम्रो आदरणीय अध्यक्षजी प्रचण्डजीले संसदमा सबै राखिसक्नु भएको छ होइन। छल प्रपञ्च कपटबाट चाहिँ यो सत्ता चाहिँ केपी ओलीले हत्याएको हो नि त, यथार्थ कुरा हो। त्यस कारणले के हो भने अहिलेको अवस्थामा यो सरकारले गर्नुपर्ने काम संविधानबाट भागिरहेको छ र काङ्ग्रेस त्यसको साक्षी धेरै धेरै बस्दैन। काङ्ग्रेसमा त अहिले त्यहाँको प्रमुख नेताहरूबाट त यो सम्झौता भङ्ग भयो, टुट्यो भनेर त भनाइ हो नि त। के हो यो वास्तविकता? त्यो काङ्ग्रेसले एमालेसँग लामो समयको यात्रा मलाई लाग्छ कि यसरी अविश्वास पैदा भइरहेको छ नि, विभिन्न घटनाक्रमले त्यो देखाइरहेको छ नि होइन।
सरकार लामो समय जाँदैन,
जाँदैन नि उहाँहरू आफ्नो कारणले, हाम्रो प्रतिपक्षको कारणले होइन नि, उहाँहरू आफ्नो कारणले, उहाँहरूभित्र ठुलो अविश्वासको खाडल छ होइन।
तर भित्र बाहिरी रूपमा जस्तो सभापति शेरबहादुर देउबाले नै सरकार सही गतिमा चलिरहेको छ भन्नुहुन्छ, महामन्त्री गगन थापाहरूले यो सरकार ढुक्कसँग 3 वर्ष जान्छ भनिराख्नु भएको छ, तर तपाईँहरूले आफै बाहिर अविश्वास देखिराख्नु भएको छ कि जस्तो प्रचण्डले पनि यो सरकार अब धेरै टिक्दैन, अब यो भत्किनेवाला छ भन्दै हुनुहुन्छ, तपाईँहरू पनि त्यही भन्दै हुनुहुन्छ। तपाईँहरूले देखेको अविश्वास चाहिँ कहाँ हो भन्नु त?
होइन, अविश्वास के हो भने उहाँहरूको जुन सत्ता बनाउनु भयो, काङ्ग्रेसको एउटा ठुलो धार शेखर कोइरालादेखि लिएर एउटा धारले यो सरकारप्रति नै अविश्वास छ। जुन उद्देश्यको लागि बनाइयो सरकार त्यो काम गरिरहेको छैन, असफलतिर गइरहेको छैन, स्वयं काङ्ग्रेसको एउटा धारबाट भइरहेको छ होइन। अब रह्यो कि यो सरकारले 6-6 महिनामा के गरे? देशमा के अरे महँगी त्यति नै बढेको छ, भ्रष्टाचारी त्यति नै बढेको छ होइन। सचिवहरूको बैठकमा होइन यो सरकारले कामै गरेन भने प्रधानमन्त्रीको भनाइ हो, सचिवहरूबाट त्यही नोकझोक हुन्छ होइन। सचिवहरूमा एउटा भय र त्रास छ। भन्दाखेरि सरकार त आफै एउटा थायी सत्ता कर्मचारीहरूलाई पनि एउटा विश्वासमा लिन सकेको अवस्था छैन। राजस्व घटेको छ, अहिले 1.5 खरब ऋण लिइसकेको छ, अनि कहाँ लान्छ विकासको पैसा? के गर्न खोजेको सरकारले भन्दाखेरि यो जुन अहिले ऋणको अवस्था जुन देखिएको छ बडा भयावह स्थिति छ। त्यस कारणले अर्थव्यवस्था पनि एकदम डगमग अवस्थामा छ, धेरै गम्भीर अवस्थामा छ मुलुक छ। यो मुलुकलाई रक्षा गर्नको लागि प्रतिपक्षको सबै क्षेत्रमा सबै विषयमा यो सरकारलाई खबरदारी गर्ने हो। हामीले किन भन्छौँ भने सरकार आफ्नै कारणले किन यो अपवित्र बनेको हो नि त, हामी भन्छौँ नि त, संविधान विपरीत हो। जब दुईको सरकार हटिसकेपछि, सरकार गिरिसकेपछि स्वतः तिनमा जाने हो लार्जेस्ट पार्टीको हिसाबमा जानुपर्ने 76-3 हो, बन्यो बन्यो भन्दाखेरि यो अपवित्र भयो, कानुन सम्मत पनि छैन हैन।
दुईमा सरकार बन्यो,
त्यस कारणले यी सरकार भनेको स्वेच्छाचारी हिसाबले आफ्नो गतिविधि अगाडि बढिरहेको छ। अहिले हेर्नुहोस् न त, अन्तर्राष्ट्रिय जगतमा असफल भइसक्यो। यस्तो त कहिले नेपालको स्थिति भएको थियो नि। अमेरिकामा जाँदा त्यहाँ पनि होइन सरकार त्यो विरुद्धमा होइन नाराज जस्तो लाग्छ। भारतमा अस्ति जाँदाखेरि त्यत्रो प्रधान के अरे विदेश मन्त्रीलाई सम्मान पाउने, दोस्रोपल्ट जाँदाखेरि त कोही पुज्ने पुज्ने भन्दाखेरि त्यहाँ पनि हो। छिमेकी देशसँग यो सरकारको सम्बन्ध राम्रो त भएन नि।
तर चीन त जानुभयो, भ्रमण गर्नुभयो, बिआरआई सम्झौता गर्नुभयो, आउनुभयो,
होइन सुन्न, होइन यता होइन यताको विश्वास भएन यो सरकारको, त्यस कारणले उहाँ जानुभयो होइन। जाँदा पनि बिआरआई गर्नुभयो। बिआरआईमा त त्यो आशंका त अहिले पनि छ नि त।
ऋण हो कि अनुदान हो?
होइन सुन्नु, अहिले पनि आशंका छ। म बताउँछु त अहिले आशंका कहाँ छ भने नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीको बैठकबाट हामी कुनै पनि शर्तमा ऋण लिँदैनौँ, हामी चाहिँ अनुदान चाहिन्छ एक, किनकि चिनको ऋणले यो देश र पडोसहरू सबै डुबेको छ नि। त्यो श्रीलङ्का होस्, पाकिस्तान होस्, यो बङ्गलादेश होस्, जो जो देश ऋण लिएको छ नि खाली यस मुलुकमा, र हाम्रै देशमा यो एयरपोर्ट पोखराको अहिले यति ऋण भइसकेको छ त्यो उठ्नै सक्ने स्थिति, चल्ने स्थिति छैन होइन। त्यस कारणले अहिले नेपालको अवस्था कुनै देशसँग ऋण लिने स्थिति छैन। त्यस कारणले कङ्ग्रेसले ऋण नलिने भन्ने, त्यहाँ गएर चाहिँ अब एड भनेर होइन ऋण र यो के अरे अनुदान दुइटै अर्थ लगाएर दुई अर्थले यो सरकारको अविश्वास त्यही देखियो। अहिले पनि आएर अब कङ्ग्रेसको भनाइ के हो भने होइन ऋण होइन हामी लिँदैनौँ भन्छ, होइन एमाले भन्छ होइन ऋण हो भन्दाखेरि एमालेको पक्ष चाहिँ एकदम उत्साहित हुने अनि काङ्ग्रेसको पक्ष एकदम निरुत्साहित हुने। एक चीन पनि सरकार आशङ्कामा छ, के हो यो सरकारको कुरै बुझ्न सकेन, सही के गर्छ, नेपालमा गएर के के कुरा गर्छ भन्दाखेरि चीन पनि यो सम्झौताबाट नाखुस छन्। दोस्रो के हो भने यो बिआरआई भनेको हाम्रो मुलुकको लागि हितमा छ कि छैन एक। दोस्रो यसले होइन पडोसी देश भारतलाई स्वाभाविक रूपमा यो सामरिक महत्त्वको सुरक्षाको सवाल हो, भू राजनीति हो। त्यस कारणले यो सरकारले के भने दुइटै देशसँग सन्तुलित व्यवहार गर्नु त्यहाँ पनि असफल भयो। भन्दाखेरि यो सरकार त चौतर्फी आलोचना र असफल भइसकेको हिस्सा छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि असफल छ। कुन क्षेत्रमा सफल छ त? कुनै क्षेत्रमा मैले असफलता देखिएन, जनता पनि खुस छैन।
तर तपाईँहरूलाई प्रश्न के हो भने 6 महिना अगाडि त तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, सत्ताबाट बाहिरिएको 6 महिना भयो, अहिले तपाईँहरूले धेरै चिज बिग्रियो भन्दै हुनुहुन्छ।
महँगाई
6 महिना अगाडि त्यही सुध्रिने र 6 महिनापछि कसरी बिग्रियो? यो प्रतिपक्षको छटपटाट हो भन्ने आरोप तपाईँहरूलाई लाग्छ कि?
होइन होइन सुन्न, हाम्रो प्रधानमन्त्रीजीको नेतृत्वमा बनेको सरकार यो नेपालमा सबभन्दा पहिले सुशासनको काम उहाँले गर्नुभयो। कहिलेसम्म थियो? सबै काण्डहरूको फाइल त त्यहीँबाट खोलियो नि। उहाँ त अभियान चलाउनु भयो होइन, मेरो पार्टी म पर्छु भने कारवाही गरोस्, खुला दिलले नै उहाँ सार्वजनिक रूपमा भन्नुभयो। त्यो गर्दै गर्दै जाँदाखेरि अब त्यहाँ त एमाले काङ्ग्रेसभित्र त पहिरो जाने भयो। उहाँहरू त्यो आफ्नो पहिरोलाई बचाउनको लागि होइन, जब यहाँ मान्छे समातिन्छ, जब के अरे झा छ त्यो झा समातिन्छ, बेचन झा, त्यसपछि त्यति बेलाको गृहमन्त्रीले त संसदैमा बोलेको हो नि त, घर दैलोमा पुगिसकेको मान्छेले समात्न सकेन भने त्यो भनेकै हो नि त।
बेचन झा
भन्दाखेरि यी डरले आफ्नो काङ्ग्रेस र एमालेको भित्र भएकै अनियमितताहरूलाई, भएकै होइन छानबिनबाट बच्नको लागि राताराती नै सरकार बनेको हो। भन्दाखेरि हामी त्यति बेला पनि भन्दै थियौँ नि, त्यति बेलाको सरकारले पनि अलिकता आर्थिक अवस्था सुधार भएको, मतलब प्रधानमन्त्री प्रचण्डजी भएको बेलामा अन्तर्राष्ट्रिय क्षेत्रमा त राम्रो निर्माण भएको हो नि त। उहाँकै पालामा भारतमा गएर 10,000 मेगावाटको कुरा भयो, चिनसँग पनि उहाँको भ्रमण भयो होइन, राम्रो एउटा सम्बन्ध कोही स्थापित गरेर आउनुभयो।
विगतमा चीनमा भएकै सम्झौताहरूलाई अहिलेको सरकारले अनुमोदन गरेको छ, त्यही कुरामा होइन गरेको छ। र यो बिआरआई पनि कस्तो हो भने फ्रेमवर्कमा निजी क्षेत्रमा होइन बिआरआई राखेको छ। हेर्नुहोस्, कुनै यो नेताको क्षेत्रमा, कुनै ऊ नेताको क्षेत्रमा, कसैको विद्यालयमा, यस्तो भने बिआरआई भनेको त उसको जुन मापदण्ड त्यो हिसाबको त भएन। त्यस कारण चारैतिरबाट यो असफल छ। त्यति बेला प्रधानमन्त्री प्रचण्डजीको नेतृत्वमा चारैतिर अन्तर्राष्ट्रिय जगतमा सफल थियो। त्यति बेला होइन राजस्व विगतभन्दा यसपालि कम छ। हेर्नुहोस्, 6 महिनाको सरकारले 18 महिना बस्यो, उसको कामको गतिविधि, उसले कति जनतालाई होइन विश्वासको भरोसा थियो होइन। मिटर ब्याजी त्यति बेला आएको हो, नागरिकता विधेयक त्यति बेला आएको हो। जनतामा एउटा भरोसा विश्वास थियो, एउटा लोकप्रियता हाँस्यो कि यो सरकारले केही गर्छ। सुन काण्डीदेखि लिएर सबै फाइलहरू खोल्नेतिर सरकार अगाडि बढिरहेको अवस्थामा रातारात त्यसलाई रोक्ने काम गर्यो। त्यसका कारणले यो सरकार बन्यो। त्यस कारणले यो सरकार संविधान सम्मत पनि देखिएन। यो सरकार अपवित्र गठबन्धन हो। यो देश र जनताको हितमा सरकारले अगाडि काम गर्दैन भने हाम्रो प्रतिपक्षी दलहरूको सोचाइरहेको छ। त्यसै कारणले प्रतिपक्ष दलहरू बसेर यसलाई सचेत गराउने, यो सरकार रहोस्, सरकारमा कुनै छैन, सरकार आफ्नै कारणले बनेको छ, आफ्नै कारणले ढल्छ। हामीले के गर्नै पर्दैन सरकार।
अब तपाईँहरू जमघट गर्न लाग्नुभयो, छलफल गर्न लाग्नुभयो। प्रधानमन्त्री ओली के भन्दै हुनुहुन्थ्यो, सानसानो मसिनो ढुङ्गाले विशाल नदी छेक्छु भन्दैमा त्यो छेकिनेवाला छैन, सरकार ढाल्ने भ्रम कसैले पनि नराख्दा हुन्छ भन्दै हुनुहुन्थ्यो।
होइन, उहाँको यो भ्रम हो। हामी सरकार ढाल्ने सोच पनि छैन, चिन्तन पनि छैन, गर्दै पनि हुँदैन। किन हामीले प्रतिपक्ष भएर यो सरकारले सजो गर्नु हुन्छ, सरकार आफै आत्तिएको हो कि हामीले सोचेको न कुराहरू किन प्रधानमन्त्रीले आत्नु पर्ने भयो? यो प्रधानमन्त्री 3 वर्ष चलाओ, 5 वर्ष चलाओस् न, कहाँ हामीले चिन्ता छ? हामी त प्रतिपक्षमा बसेर यो देश र जनताको पक्षमा आवाज उठाउने हो, कानुन बनाउने हो। विगतका होइन जुन अधुरा कामहरू छन्, संविधान संशोधन यो सरकारले गर्दैन भने हामी संविधान एजेन्डा लिएर सरकारलाई दबाब दिन्छौँ। संविधान संशोधन गर, खबरदारी गर्छौँ, 3% नगर, 3% थ्रेसहोल्डलाई यथावत राख, 5% नगर, किनकि यो संविधानको मर्म र भावना विपरीत हो। साना साना दलहरू देशमा आदिवासी, जनजाति, थारू, मुस्लिम होइन उत्पीडितहरू जुन गरेको आन्दोलनको उपलब्धि यो संविधान हो, सबैको स्वामित्व हुने। अब यही संविधानलाई पूर्ण संविधान बनाउनको लागि संविधान संशोधनको एजेन्डा छ नि त। हामीले मतदान गरेका छौँ, माओवादीले गरेका छन्, अन्य दलहरूले पनि गरेका छन्, भन्दाखेरि मधेसवादी दलहरूले गरेका छन्। त्यसकारण यी विषयहरूको बारेमा सरकारलाई हामीले अब ध्यान आकर्षण गराउँछौँ, गर्न काम गरो होइन, सम्झौता गरेको होइन, त्यो गराउँछौँ हामी।
सरकारले गर्नुपर्ने काम हो, तर प्रतिपक्षले गर्छ।
किनकि संविधान संशोधनको मुद्दाबाट अहिले नै यो सरकार पछि हट्यो। 87 किन भन्छ? 87 किन भन्छ? नियतमा खोट हो, संशोधन गर्ने पक्षमा छैन। विगतमा पनि होइन सम्झौता गरेको, हामीले यो सरकारले समर्थन दिएका थियौँ मधेसवादी दल, त्यति बेला पनि गर्छु गर्छु भन्दा गर्दै गरेन। त्यो सरकार यो संविधानबाट भाग्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सरकारले
तर एकातिर तपाईँले सरकारलाई हामी सहयोग गर्छौँ, राम्रो काम गरोस् भन्दै हुनुहुन्छ, फेरि अर्कोतिर होइन यो सरकार केही दिनमै ढल्छ भन्दै हुनुहुन्छ फेरि।
होइन गर्छौँ, राम्रो काम त हो नि। होइन होइन ढल्छ उहाँ आफ्नै कारणले। हामी भन्छौँ नि यो कानुन बनाओस्, यो जुन अहिले संविधानको अधुरा कानुनहरू 8 वर्षमा बन्न सकेन भने यो प्रहरी ऐन ल्याओस्, यो सबै ऐनहरू जुन छन् ल्याओस् नै। संविधानमा दिएका अधिकारहरू सबैलाई दिनु पर्यो नि। के को संहिता? यो कमजोर संहिता बनाउनको लागि यो सरकार हो कि यो बलियो सरकार छ भने यी कामहरू किन नगर्ने?
समस्या के हो भने 6 महिना अगाडि तपाईँहरूले पनि गर्नु भएन कि, तपाईँहरूले पनि अधिकार दिनु भएन, अहिले आएको ओलीले पनि अधिकार दिन चाहनुहुन्न, अधिकार दिने चाहिँ कसले त?
होइन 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 होइन, सुन्न, त्यति बेला बनेको कानुन अहिले पनि हो नि। प्रधानमन्त्रीजी प्रचण्डजी भएको बेलामा नै शिक्षा विधेयक सम्झौता भएको छ, निजामती त्यही छ, प्रहरी ऐन त पास भएको छ नि, कार्यान्वयन गरेन हो, त्यो त प्रक्रिया अगाडि बढेको थियो नि। यो सबै रोक्नको लागि नै यो राताराती बन्यो नि त। आखिर एमालेसँग त उहाँ सहमति गरेर जानुभयो नि, एमालेसँग नै होइन सरकारको होइन कुरा उहाँले त गर्नुभयो नि त, है। तर उहाँलाई त धोका दिनुभयो, केपीजीले प्रचण्डले धोका दिनुभयो, स्वर्ग नरक देखाउनु भयो, उहाँ विश्वासमा पर्नुभयो, त आफै स्वीकार्नुहुन्छ। भन्दाखेरि त्यो कुरोलाई मलाई लाग्छ कि जुन प्रकारले देशको अहिले अवस्था छ, यो सरकारले रचनात्मक कामहरूमा सहयोग हुन्छ र यो सरकारले गतिविधिको आधारमा हुन्छ, होइन, राम्रो काममा हाम्रो सहयोग हुन्छ, विकास निर्माणमा हाम्रो सहयोग हुन्छ, विकास सन्तुलित होस्, पक्षपात होस्, प्रतिपक्षहरूको बजेटै काट्दैन। संसदमा सुन्नुभयो यो सरकार बन्न साथ जो होइन के के अवस्था आयो भन्दाखेरि यसरी अवस्था नहोस् होइन। मधेसको हेर्ने दृष्टिकोणमा अहिले फरक छ। जब यो देशमा सरकार छ भने त्यत्रो मधेसको अस्ति होइन त्यो क्रिकेटमा सरकारको उपस्थिति देखिएन भन्दा के हो यो? यी सबै कुराहरूको बारेमा हामी सरकारलाई सदनमा हामी आवाज राख्छौँ। सरकार सुध्रोस्, राम्रोसँग चलाओस् भन्ने हाम्रो चाहना हो। अब चलाउनै सकेन, गर्नै सकेन, होइन? छल प्रपञ्च कपटले कति दिन होइन यो माओवादी पार्टीलाई उहाँहरूले धोका दिनुभयो, कति दिनसम्म यो प्रतिपक्षलाई उहाँहरूले झुक्याउनुहुन्छ गर्नुहुन्छ। त्यस कारणले हामी सचेत गराएर यो सरकारलाई राम्रो काम गरोस्, रचनात्मक काम हामी सहयोग गर्छौँ। गरेन भने हामी त सदन सरकारको आवाज उठाउँछौँ, गराउँछौँ सरकारसँग संविधान संशोधन हामी गराउँछौँ। अब खबरै गर्छौँ, गर्नुपर्छ।
तपाईँहरू खबरदारीसँगै
सम्झौता गरेको के हो काङ्ग्रेस एमालेको? भोलि जनताले त हेर्छ नि, यिनीहरू सरकारमा जानेको लागि जे जे पनि यिनीहरू सम्झौता गर्छ, कार्यान्वयन गर्दैन, होइन? समानुपातिक समावेशी हटाउन मिल्दैन। अरू के के छ त्यसमा बसौँ, गरौँ। हामी चाहन्छौँ संविधान संशोधनको एजेन्डा आओस्, अगाडि बढोस्। किन एक वर्ष रोक्नु पर्यो, किन 87 हेर्नु पर्यो? अहिले नै संविधान संशोधन गर्दा भइहाल्छ नि सहमतिमा, किन दुई तिहाई चाहियो? सबै सहमति गर्न तयार छ नि,
सबै दलले सहमति गर्यो भने 87मा किन जानु पर्यो
किन हामी तयार छौँ, किन भाग्छ त?
संविधान संशोधनका लागि?
त्यस कारणले यो सरकार संविधान संशोधन गर्दै गर्दैन। हेर्नुहोस्, हामीले गराउनु पर्ने काम हो यो। सरकारले बनेको सरकार सम्झौतालाई कार्यान्वयन हामीले गराउने हो। त्यो काम छोडेर अहिले बिना कामको काम 5% ल्याउने काम गर्छ, यो सबै बन्द गराउँछ। जो गर्नु हुँदैन। के हो यो सरकार स्वेच्छाचारी हो? त्यस कारणले स्वेच्छाचारी सरकारलाई अङ्कुश लाउनु, नियन्त्रण गर्नको लागि हो प्रतिपक्ष, हाम्रो उद्देश्य त्यो हो। त्यस कारणले कुन सरकारले मुखियाले के भन्छ होइन, त्यो खाँदै शङ्काको भरमा हेर्छ, यो प्रतिपक्ष ढाल्नै खोज्छ। हामी ढल्न खोजेको होइन, म भन्छु नि, खबरदारीको लागि, यो काम गर्नको लागि, देश र जनताको हितमा काम गर्नको लागि, पारदर्शी काम गर्नको लागि, नियम कानुन बनाउनको लागि हामी चाहन्छौँ कि बढोस् अगाडि सर, यो काम गराउँछ सरकार।
खबरदारी गर्नलाई। अब तपाईँहरू नेकपा माओवादी केन्द्रसँग एक वर्ष अगाडि नै एकता भइसक्नुपर्ने, तर अहिलेसम्म एकता हुन सकेका छैन। मोर्चा कार्यदल बनाउनु भयो, छलफल भयो, तर सांसद माओवादीको हुनुहुन्छ, अध्यक्ष चाहिँ नेपाल समाजवादी पार्टीको हुनुहुन्छ, बाबुराम भट्टराईलाई पाखा लगाइदिएर अर्कै पार्टी बनाउन बाध्य बनाउनु भयो। यो तपाईँहरूको बाध्यता चाहिँ के हो?
होइन, यसो छ कि अब हामीले यो चुनाव चिन्ह लिँदाखेरि नै यो सहमति भएको विषय हो। त्यति बेला नेकपा माओवादीको आदरणीय अध्यक्ष प्रचण्डजी, नारायण काजीजी र वर्षमान पुनजी, त्यसपछि जनार्दनजी, डाक्टर बाबुराम गङ्गा श्रेष्ठ हामी बसेर नै एउटा प्रस्ताव पास भयो त्यति बेला कि अब कम्युनिस्ट पार्टीको माओवादीको नाम चेन्ज गर्ने, कम्युनिस्ट पार्टी समाजवादी नाम राख्ने उहाँहरूको प्रस्ताव। किनकि उहाँहरूको त पहिले नै बाबुराम र प्रचण्डजी त ठुलै आन्दोलन क्रान्तिको हो, हुन्थ्यो, त्यो मिल्दा धेरै राम्रो।
एकै ठाउँमा हुनुहुन्थ्यो।
माओवादी फुट्नु भनेको यो मुलुकको लागि पनि चिन्ता र दुःखद विषय हो। हामीलाई खुसी लाग्यो, मलाई पनि खुसी लाग्यो र नाम परिवर्तन पनि जाउँ न जाउँ, बाबुराम भन्नुभयो, सबैलाई भन्नुभयो, हामीले चुनाव चिन्ह लियौँ। फेरि कानुन व्यवस्था के हो भने दुई दल मिलेर चुनाव एउटा लिन सकिन्छ, जुन दल ठुलो हुन्छ त्यो दलको सदस्य रहने हो। तर हामी त उहिले नै एकता बनाउन प्रयास गरेको थियो कि समायोजन समिति बनाएर जाउँ चुनावमा। मैले भने अहिले नगरौँ, किनकि हामी अब जहाँबाट आयौँ हाम्रो खाली छ, हामी सङ्गठन बनाएर बलियो भएर होइन जाउँ। अनि बाबुरामजीले ल होइन ठिक छ, अब प्रचण्डजीलाई उहाँ ल्याएर जानुभयो, चुनाव लडाउनु भयो, चुनाव लड्नुभयो भन्नु ल हाम्रो पार्टी एकता भइसक्यो, यो चुनावमा भोट हाल है हँसुवा थरामा हाम्रो अब चुनावपछि हुन्छ भनेर उहाँले अगाडि गएर जनतामा भन्नुभएको छ त्यहाँ। यसपालि तपाईँलाई थाहा छ बाबुरामको होइन वार्डमा 10वटा भोट पायो उहाँको पार्टीले, भन्दा खतम भयो त। उनी जनतालाई कति दिन झुक्याउने आदि इत्यादि गर्ने। त्यस कारणले बाबुरामजीले एकताको प्रक्रियामा आउनु भएन। हाम्रो पार्टीमा विधानमा दुईवटा अध्यक्षको व्यवस्था छ, एउटा उहाँ हुनुहुन्थ्यो, एउटा म हुन्थेँ। त मैले गएर विगतको समझदारी सम्झौतालाई कार्यान्वयन गर्नको लागि हामीले सही गऱ्यौँ होइन। नेकपा माओवादीको तर्फबाट अब महाधिवेशन आउँछ, एकताको प्रक्रिया अगाडि बढेको छ, तिन चारवटा पार्टीसँग कुरा भइरहेको छ, त्यसमा हाम्रो पार्टीको पनि नाम छ। हाम्रो जुन दिन होइन महाधिवेशनबाट एउटा नामको टुङ्गो लाग्छ, कम्युनिस्ट पार्टी समाजवादी, कम्युनिस्ट पार्टी समाजवादी नाम राख्छ, चुनाव चिन्हमा नै रूपान्तर हुन्छ भने हामी एकदम तयार छौँ। हाम्रो त 3 बुँदे सम्झौता पनि भइसकेको छ, सम्झौतामा हाम्रो चाहिँ नयाँ नाम राख्ने सहमति भइसकेको छ। उताबाट 3टा नेताको सही छ, अध्यक्षजीको छ, त्यहाँ वरिष्ठ उपाध्यक्ष नारायण काजीको छ, त्यहाँको महासचिवको छ, मेरो छ, हाम्रो गङ्गा श्रेष्ठ सहअध्यक्षको छ, महासचिवको छ। भन्दा यत्रो सही भइसकेपछि हामी त विश्वास छौँ। उहाँहरू जुन दिनदेखि होइन यो टुङ्गो लगाउनुहुन्छ भने हामी एकदम तयार छौँ, तयार छौँ।
तर तपाईँहरू तयार हुनुहुन्छ, माओवादी तयार भएन नि त।
होइन, माओवादीको के छ भने नाम चेन्ज गर्नको लागि तलबाट पनि होइन छलफल हुनु पर्यो, एउटा वैधानिक प्रक्रियाबाट नै गर्ने हो। त्यस कारणले एउटा यो परिस्थिति हो। तर यो परिस्थितिले एउटा के निर्माण गर्यो भने अहिले समाजवादी मोर्चा छ। समाजवादी मोर्चा भनेको एउटा विचार, सिद्धान्त, उद्देश्य, लक्ष्य छ नि यसको होइन। धेरै दृष्टिकोणमा हामी नजदिक छौँ, विचारमा धेरै नजदिक छौँ, केही केहीमा अलिकता हामीलाई मिलाउनु पर्ने छ। त्यस कारण समाजवादी मोर्चा भने एउटा नयाँ समाजवादी अर्थव्यवस्थाको लागि संविधान पनि लेखिएको छ। त्यस कारण यी चार दलका वैचारिक सैद्धान्तिक हिसाबले हामी एकदम नजदिक छौँ। निकट भविष्यमा अब मोर्चाले होइन एउटा सचिवालय एउटा प्रतिवेदन तयार गरेको छ, त्यो हामी 12-13 गते होइन यसलाई सार्वजनिक गर्छौँ, या 16 गते हाम्रो एउटा ठुलो कार्यक्रम हुन्छ यहाँ चारै पक्षको। त्यो दिन हामी अब यो मोर्चालाई अब निरन्तर रूपमा होइन प्रदेशमा लिएर जाने, जिल्लामा, गाउँमा लिएर जाने र तलबाट पनि एकताको सन्देश निर्माण गर्दै आउने। पार्टी के भन्छ भने माथिबाट बन्छ, ए नेताहरू मिल्यो, जनता कार्यकर्ता मिलेन। त्यस कारणले यसलाई विषयगत सवालमा पनि होइन, मिल्ने सवालमा पनि एउटा आत्मीयता, एउटा घुलमिल हुन्छ र कि अन्तर्विरोध हल गर्दै जाने भने यो हिसाबले समाजवादी मोर्चा जोसँग विचार मिल्छ, जसले यो देशमा होइन कम्युनिस्ट आन्दोलनले कमजोर भएको अवस्थामा होइन छ नि स्थिति, त्यस कारणले हामीले एउटा पुरा स्पष्ट खाकाको साथ हामी अब योलाई एकताको प्रक्रियामा अगाडि बढाउने।
तपाईँहरू एकता गर्ने भन्दै गर्दा माधव नेपालले फेरि हामी गर्दैनौँ भनिसक्नुभयो। बैठकबाट, माओवादी बैठकबाट आउँदै गर्दा उहाँले चाहिँ हामी एकता गर्न सक्दैनौँ भन्नुभयो।
कुन माओवादीको बैठकबाट?
माओवादीको केन्द्रीय समिति बैठकबाट हामी एकताका लागि पहल गर्छौँ भन्दा माधव कुमार नेपालको
ठिक छ होइन, हिजो अब कसले के भन्यो कहाँ डकुमेन्ट हो। अहिले समाजवादी मोर्चाको बैठकबाट एउटा सकारात्मक कुराहरू छन् होइन, यसलाई ध्रुवीकृत गर्दै जाने, आजको भोलि हुँदैन, यो 6 महिना सालभर लाग्न सक्छ। तर यसको वातावरण जुन बन्ने स्थिति छ नि, समाजवादी मोर्चा भनेको केही लक्ष्य त यसको छ नि, केही उद्देश्य त छ नि, त्यहाँ पुग्नका लागि के के गर्ने त? समाजवादी मोर्चाकै नाममा जाने कि समाजवादी मोर्चालाई चाहिँ एउटा विशेष शक्ति निर्माण गर्ने? किनकि त्यहाँ एमालेको जुन प्रकारको अहिले भित्र जुन प्रकारको प्रवृत्ति देखिएको छ, त्यहाँ बोल्ने बन्द, लोकतन्त्रमा बन्द गरेको छ होइन, लोकतन्त्रलाई कमजोर आन्तरिक लोकतन्त्रले जीवन्तता छैन एमालेको भित्रमा, त्यस कारण त्यो त्यहाँ धेरै उकुसमुकुस छ। त्यसको लागि पनि एउटा वैकल्पिक साथी चाहियो। त्यस कारण यो समाजवादी मोर्चा भनेको यो वैकल्पिक शक्ति निर्माण हुने प्रक्रियामा अगाडि बढ्छ, त्यो मलाई विश्वास छ र त्यो प्रकारको अहिले हाम्रो सोच भइरहेको छ होइन। यही छलफल भयो, त्यसलाई हामीले मूर्त रूपमा लिएर जाँदै जाने हो। त्यो त हामी यो 16 गतेबाट धेरै कुरो क्लियर हुन्छ भन्दाखेरि यसरी यो वैकल्पिक शक्ति निर्माण गर्ने र यो शुद्ध रूपमा होइन यो देशमा जुन कम्युनिस्ट पार्टीप्रति जनताको जुन विश्वास छ, भरोसा छ, कमजोर हुँदैको छ, त्यसलाई पुनर्जीवित गर्ने। विगतमा हेर्नु पनि कम्युनिस्ट पार्टीले दुईटै मिलेर गर्दाखेरि अपार बहुमत दियो, चलाउन सकेन, टिक्न सकेन।
तर टिकेन।
किन टिकेछ भने अब होइन दुईवटा पार्टी भने ओलीजीलेकै कारणले होइन, जो समाज त्यसलाई कार्यान्वयन गर्नुपर्ने, अब सर्वोच्चले फैसला गरिसकेपछि सबैले मान्नुपर्ने हो।
दुईटा पाइलट भए मिलेन।
त्यो हिजोको अब कुरा छोड्दै नयाँ ढङ्गले, नयाँ उत्साह र विश्वासको साथ, नयाँ कार्यनीति रणनीतिको हिसाबले यो समाजवादी मोर्चा जुन दिन होइन अगाडि बढ्छ, नेपाली जनता एउटा विश्वास भरोसा हुन्छ र त्यसैभित्रमा हाम्रो पार्टीको पनि एकताको लागि या त माओवादीको महाधिवेशनबाट तय हुनु पर्यो, एउटा विधि प्रक्रियाबाट, र त्यसलाई हामी त्यहाँ अगाडि बढ्छौँ। त्यस कारणले के भने एकचोटि
एकता हुनेमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
होइन हाम्रो सम्झौतै भइसक्यो, हामी त्यो दलको संसदै छौँ होइन भन्दाखेरि हाम्रो तर्फबाट त समस्या छैन, प्राविधिक समस्याहरूलाई हल गर्दै हाम्रो पार्टीको एकता हुन्छ, त्यसमा एकदम ढुक्क छ।
अब तपाईँलाई महेन्द्र राय यादव अस्थिर मान्छे भनेपछि के भन्नुहुन्छ? म उदाहरण दिन्छु। तपाईँ 2036-37बाट राजनीति सुरु गर्नुभयो, 51 सालमा चुनाव लड्दा एमालेबाट लड्नुभयो, 60 सालमा फेरि मधेस आन्दोलन सँगसँगै
होइन
तपाईँ तराई मधेस लोकतान्त्रिक पार्टी
56मा पनि चुनाव एमालेबाट दुईपल्ट।
एमालेबाट लड्नुभयो, त्यसपछि सद्भावना पार्टीमा जानुभयो 64तिर, 70तिर फेरि तमलोपाबाट चुनाव लड्नुभयो। यसो हुँदै गर्दा कङ्ग्रेसको सहयोगमा पनि टिकट लिएर पनि चुनाव लड्नुभयो। सबै दलमा महेन्द्र राय यादव कसरी गयो, यो अस्थिर किन भयो भन्ने प्रश्न मैले गरेँ भने तपाईँ के भन्नुहुन्छ?
अब यसो त्यो मेरो राजनीतिक जीवन भनेको वामपन्थीबाट नै सुरु भएको हो। 51 सालदेखि अहिलेसम्म निरन्तर म सांसद छु। एक मैले दुईपल्ट एमालेबाट चुनाव जितेको हो।
जब यो मधेस आन्दोलन भयो र एमालेको दृष्टिकोण सङ्घीयताको बारेमा, लोकतन्त्रको बारेमा, समावेशी समानुपातिको बारेमा र मधेसको हेर्ने दृष्टिकोणमा उहाँहरूको चित्त बुझेन मलाई। म संसदबाट राजीनामा दिएर गएँ। राजीनामा दिएर म गएँ। गइसकेपछि मैले त्यो पार्टी नै बनाएको हो, म कुनै पार्टीमा गएको होइन, म आफै पार्टी बनाएँ ठाकुरज्यूको नेतृत्वमा तमलोपा। त्यहाँ पनि होइन, त्यहाँ चल्न सकेन त्यो पार्टी, किनकि मधेसवादी पार्टीहरूको कमजोरी भनेको आन्तरिक लोकतन्त्रको कमजोरी हो। हैकम हुकुममा पार्टी चल्ने हो। त्यस कारणले हामी त्यो एउटा लोकतान्त्रिक विचारधाराबाट होइन आएको व्यक्ति, त्यस कारणले त्यहाँबाट पार्टी विभाजन 11वटा सांसद भएर हामी गयौँ। त्यसपछि होइन त्यहाँ तराई मधेस सद्भावना पार्टी, सद्भावना पार्टी एकताको त्यो हो, सद्भावना गएको होइन, त्यसको पार्टीको अध्यक्ष थिएँ। त्यो बेला पनि चुनाव जितेँ। त्यति बेला सबै त्यो 72को चुनावमा, 72को चुनाव थियो, त्यति बेला सबै मधेसी दलहरू हारे। एउटा म जितेको थिएँ, एउटा उपेन्द्र यादव 300 भोटले, त्यो कुन विधिले जित्यो त्यो ठाउँमा।
तपाईँले जित्नुभयो।
त्यति बेला प्रचण्डजी त्यहीँबाट लड्नु भएको थियो। भन्दाखेरि के हो भने अहिले पनि जनताको के हो भने क्षेत्र भनेको एउटै हुनुपर्दछ। तर मधेसी नेताहरूको के स्थिति भयो भने सबै मधेसीहरू नेताको स्थिति हेर्नुहोस् त, मधेस आन्दोलनमा जसले रोइरहेको थियो त्यो हाँसी हाँसी बलिदानको वेदीमा चढ्यो, तर फाइदा कसले लियो? यो जो जो मधेसका नेतामा होइन रोटी सेक्नेहरू आफ्नो परिवार, आफ्नो स्वार्थ, आफ्नो छोराछोरी, आफ्नो श्रीमती, आफ्नो भाइ भर्दाहरूलाई चाहिँ त्यो सत्तामा पुर्याउने काम गरे। आज मधेसी जनताको शहीदको लागि चाहिँ केही गर्न सकेन। आज मधेसी दल हामीले जोड्यौँ, अहिले पनि अस्ति पनि हामीले जोड्यौँ एउटा ठुलो पार्टी, 6 पार्टी बनाएर हामीले जनता समाजवादी, त्यसपछि होइन उपेन्द्रसँग गऱ्यौँ, जनता समाजवादी बनायौँ, राष्ट्रिय जनता पार्टी 6 दललाई अध्यक्ष थियौँ। हामीले एउटा देशमा सबल शक्ति होस् जो हिमाल पहाड तराई जुन प्रकारका देशमा साम्प्रदायिकता र पृथकतावादी आन्दोलनलाई कमजोर पार्नको लागि एउटा देशभक्त पार्टी बनाउने हिसाबमा हामीले गऱ्यौँ। तर दुर्भाग्य चाहिँ के भने मधेसी नेताहरूको चरित्र भनेको आपसी स्वार्थको कारणले त्यो टिक्न सकेन। त्यसको होइन, त्यसको मुख्य जिम्मेवार भनेको उपेन्द्र यादव हो।
प्रवृत्ति उही रह्यो।
उपेन्द्र यादव ऊ आन्तरिक लोकतन्त्रवादी होइन, जनताको फैसला मान्दैन, ऊ आफै हारेको छ, जनताले 5 वर्षलाई हरायो, उसले मान्नु पर्दैन नि लोकतन्त्रमा त, जनताको फैसला मानेन, एउटा संसदलाई होइन खाली गराएर आफू त्यहाँ संसद गठबन्धन जितेर अहिले त्यहाँ त्यो हुन्छ भन्दाखेरि लोकतन्त्र विरोधी मान्छे हो। त्योबाट त मधेसको मुक्ति हुँदैन। मधेसको नाउँमा त अहिले त्यो मधेसलाई बर्बाद गर्ने त्यही मान्छे हो एउटा, त्यस्तै अरू दलहरूको पनि नेता हो। त्यस कारण मैले भन्छु अहिले
तर अहिले उहाँहरू एक ठाउँमा आउने भन्दै फेरि छलफल गर्दै हुनुहुन्छ मधेस केन्द्रित दलहरू।
को सुन्नु सुन्न सुन्न, यो मधेसवादी दलहरूको स्थिति छोडिदिनुहोस्। अहिले यो संविधानको कुरा आयो, एक्लै कुनै पनि नेता होइन, त्यति बेला मधेसी मोर्चाले आन्दोलन गरेको, त्यति बेला उपेन्द्रले त त्यति बेलाको आन्दोलन समाप्त गर्यो 22 बुँदे गरेर। त्यति बेला हामी राजीनामा दिएर 4 जना गयौँ, तमलोपा बनायो र हामीले मधेसी मोर्चा बनायो दुई दलीय, त्यसपछि आन्दोलन भयो र हाम्रो माग थियो, हामीले 11 बुँदे सरकारलाई दियौँ, उहाँहरूको माग थिएन, रेकर्ड अहिले पनि ल्याओस् न, सम्झौता गरेर मधेस आन्दोलन त समाप्त पारेको थियो नि उपेन्द्र। पछि हामीसँग होइन 5 गते 6 गते हामीले मोर्चा बनायौँ, त्यो मोर्चाबाट आन्दोलन उठ्यो र जनतालाई विश्वास भयो। त्यसमा पनि धेरै मान्छेहरू त्यति बेला बिचमा होइन धेरै आफ्नो परिवारलाई बनायो, मधेस जनताहरू एकदम मतलब मधेसी मोर्चाप्रति अविश्वास थियो। हामीले विश्वास दिनु 4वटा पार्टी, त्यति बेला जुन 4वटा पार्टी थियो त्यो विश्वास दिलायो, ठुलो आन्दोलन भयो र त्यसपछि सम्झौता भयो। सम्झौता त यो देशमा संविधान कार्यान्वयन गर्नको लागि मधेसले बलिदान दिएको त्यो अन्तिम संविधान, सुन्नु सुन्नु त्यही त
तर ती जनताका लागि तपाईँहरूले राजनीति गर्नुभयो कि?
होइन, ठिक छ होइन। त्यस कारणले अहिले मैले त्यही भन्दैछु, त्यस कारणले यो संविधानमा जुन लेखिएको छ नि सङ्घीय लोकतान्त्रिक, त्यो मधेसको then हो, मधेसको शहीद हो, मधेसी जनताको हो, त्यो जनता सबै विचारधाराको हो। त्यहाँ मधेस प्रदेश भयो, मधेसको पहिचान हो, त्यसको लागि हाम्रो लागि गर्व छ। हामीले संसदबाट गयौँ, दियौँ राजीनामा जनताको हितमा। एउटै निर्वाचन क्षेत्र एकै ठाउँमा हामी छौँ, हामीले कहिले चाहिँ यो क्षेत्र त्यो क्षेत्र गएन। त्यस कारणले जनताको आशीर्वाद प्राप्त भएको नाताले अहिलेसम्म यतिसम्म आफ्नै पार्टी अध्यक्ष भएर मैले धेरै ठाउँमा लडेँ, आफ्नै पार्टीको 6वटा अध्यक्षमा। यसपालि पनि आफै पार्टी अध्यक्ष भएर नै माओवादीको चुनावमा जितेको छु, अहिले पनि जितेको छु नि त। म कुनै पार्टीमा गएर कुनै पार्टीमा गएको होइन, म आफ्नै पार्टी आफै बनाएर
पार्टी आफै पार्टी बनाउनु भयो, तर त्यो पार्टीमा टिक्न सक्नु भएन भन्न त मिल्यो नि त।
होइन, कसो छ कि होइन, हामी एकता गर्दै गयौँ। किन एकता गऱ्यौँ भने मधेसको आन्दोलनमा मलेट घटनामा जुन शहीद भयो त्यति बेला होइन ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई मधेसमा निषेध थियो। हामी त्यहाँ गयौँ, त्यो शहीदको भावना लिएर हामी तिनजना त्यति बेला हामी पार्टी एकता गर्छौँ। सानो सानोले हुँदैन, तिनजना पार्टी छजना तिनजना हामी गऱ्यौँ, पछि तिनजना छजना थियौँ हामी। उपेन्द्रजी आउनु भएन, हामी छजना हामी त्यो एकता गरेर त्यसरी गएका हौँ। भन्दाखेरि यहाँ कोही भन्दा कोही कम छैन। त्यस कारण अहिले जुन प्रकारको यो बजार लागेको छ नि भोज भतेर खाएर, त्यो स्थितिले बन्दैन। किन एक अर्कोको त्यही सबै समाप्त गर्ने हो नि त, एक अर्कोको त्यही छ। एक मधेसको नेताको बोलचाल छैन, एक मधेसको नेताको होइन गर्ने स्थिति छैन। त्यस कारणले उहाँहरूले भोज भात खानुहुन्छ होइन। उहाँहरूको बलभन्दा त हामी यो मोर्चाबाट चाहिँ थ्रेसहोल्डको बारेमा कुरा गरिरहेको छौँ नि त, प्रतिपक्षले गरिरहेको छ। उहाँहरूले यो प्रतिपक्ष दलहरूलाई उहाँहरूले सजो गर्नुपर्ने स्थिति छ। उहाँहरूले सानो सानो दलबाट आफ्नो घुमेको हैसियत, सबै दलहरू कहाँ छ भने मधेसको नाममा गर्ने त दाउँ कता खोजे, एमालेसँग कसरी टिकट हुन्छ, एमालेको चुनाव कङ्ग्रेससँग कसरी हुन्छ भने होइन, आफ्नो अस्तित्व खतरामा परेको कारणले उहाँहरूले त्यो गरिरहेको अवस्था छ।
कङ्ग्रेससँग कसरी हुन्छ?
त्यस कारणले के हो भने संविधानको लागि हाम्रो यो गठबन्धन, संविधान संशोधन सबै मुद्दामा मधेसको, आदिवासी जनजाति, देशको, राष्ट्रको हितमा, जनताको हितमा विगतका आन्दोलनका अधुरा कामहरू पुरा गर्नको लागि यो देशमा नेकपा माओवादीका आन्दोलनले धेरै चिज दिएको हो। त्यसैको सहायक रूपमा मधेस आयो। त्यस कारणले मधेस आन्दोलन र माओवादीको आन्दोलनको फ्युजनमा यो देशमा होइन एउटा ठुलो शक्ति निर्माण हुन्छ, जसले यो संविधानका रक्षा गर्छ। यो देशमा माओवादी कमजोर भयो भने यो संविधान समाप्त हुन्छ। यो माओवादी रक्षाको लागि विगतमा आन्दोलन भयो, मोर्चा त्यसैको उपज हो। किन उपज हो भने जब संविधानमा के अरे संसदमा सङ्कट भयो, त्यसलाई ओलीजीले होइन विघटन गर्नुभयो, त्यति बेला नेकपा माओवादीले, मधेसवादी दलहरूले, नेपाली कङ्ग्रेसले सबैले त्यो अगाडि हामी बढेर यसलाई रोक्ने काम गऱ्यौँ। त्यसैको आज मोर्चाको एउटा संस्कृति आएको छ। त्यस कारणले के हो भने सबै मधेस दलहरूले मुद्दामा एकत्रित भएर एक ठाउँमा आएर यही गठबन्धनको साथ, किनकि संसदमा आवाज उठ्छ, सडकमा जान्छ, उहाँहरू कहाँ जानुहुन्छ, कहाँ जनताको विश्वास समाप्त भइसक्यो।
तपाईँहरूको छलफल हुन्छ कि हुँदैन?
के
विगतका नेताहरूसँग, सहकार्य गरेका नेताहरूसँग तपाईँको चाहिँ बोलचाल छ कि छैन?
बोलेचाल, के बोलचाल हुनु अब? कसैसँग कसैको बोलचाल छैन, केही केहीसँग छ, केही केहीसँग छैन। मलाई सबैको थाहा छ नि त, मेरो बारेमा पनि सबैको थाहा छ। जस्तो हामी स्पष्ट भन्छौँ नेकपा माओवादीसँग एकता गर्छौँ, यो कारणले भन्छौँ। उहाँहरू त्यो छैन, छल प्रपञ्च कपट गरेर होइन जानुहुन्छ, यता आएर सबै सत्तामा टाँस्नुहुन्छ। त्यस कारणले उहाँहरू बस्नुभयो ठिक हो, हामी पनि सत्तामा गएको, उहाँहरू पनि जानु, त्यसमा केही छैन। तर के हो भने मुद्दा महत्त्वपूर्ण कुरा, जुन मुद्दामा आउनुभएको छ त्यो मुद्दाको अहिले पनि संरक्षण होस्, सम्वर्धन होस्, अनि एक ठाउँमा एउटै पार्टी बनोस्। एउटा पार्टी बन्दैन होइन,
बनाए त बन्छ, तर
बनाएर सुन्नु न, बनाएर विभाजन भएको हो नि त।
हो।
जब यो देशमा प्रतिगमन थियो, हामीले केपी ओलीलाई त्यति बेला प्रतिगमन हो, यो संसद विघटन भयो, यो देशमा संविधान समाप्त हुन्छ भन्दाखेरि त्यही मधेसवादी दल यो ठाकुर लगायत यो सबै जो नेताहरू त्यो 18 दिनको लागि उप प्रधानमा गैर वैधानिक होइन मन्त्री बनेर होइन सर्वोच्चबाट खारिज गरेको व्यक्तिहरूको यसरी चाहिँ निर्लज्जताको हिसाबले म फलानु थिएँ, उहाँहरूको मान्यता पाएन नि सरकार। अब वैधानिक सरकार हो, अब वैधानिक र प्रतिगमन सरकारको पनि भन्छ यसबारे, त्यो के गर्ने, दुर्भाग्य यही हो।
अब अन्त्यमा, हामी अन्त्यमा छौँ। तपाईँ 2054 सालमा राज्य मन्त्री हुनुभयो, 6 पटकसम्म मन्त्री हुनुभयो। अब मान्छेहरू के भन्छन्, यी नेताहरूले तपाईँ 36-37 देखि राजनीति गरेको मान्छे 40-45 वर्षसम्म राजनीति गर्दा पनि देश बनाएनन् भन्छन्, त्यसको दोषी तपाईँ कति?
होइन सुन न, देश बनेन भने जो जो सत्तामा छ, जो जो गए त्यो भयो होइन। देश बनेन त चिन्ताको विषय हो, जनताको कुरा जाज हो, बनेन बनाउनु पर्ने हो। कसले कति त जनताले सजाय गरिदिन्छ नि समयमा त। मैले नबनाएको भए, जनताको पक्ष नबोलेको भए त लामो समयलाई टिक्न दिन्थ्यो। यो देशमा दुइटै मान्छे टिकेको नि, एउटा शेरबहादुर देउवा मै 51 सालदेखि, उहाँ 48 सालदेखि हो। बाँकी सबैले जनताले दण्ड सजाय गरेको छ नि। जनताको फैसला त मान्नुपर्ने हो नि, तर जनतालाई हराइदिन्छ, फेरि अर्कोलाई खडे गरेर त्यो गरी जितिहाल्छ। मैले त एउटै निर्वाचन क्षेत्र, एउटै ठाउँमा एउटै जनतालाई सेवा गरेर यहाँसम्म आएको। त्यस कारण मेरो त केही छ नि, जनताको इमान्दारता होला, विश्वास होला होइन। मैले गल्ती गरेँ भने जनता मलाई सजाइदिन्छ भन्दाखेरि यो अवस्था छ। अन्य नेताहरू चारैतिर कोही काम गर्दैन, समयमा जान्छ, चुनाव लड्छ मधेसमा, अरूलाई हराउनुको लागि जिताउनुको लागि काम गर्दैन जनतामा। यी सवाल मधेसका जे कमी कमजोरी छ त्यसमा कति भनौँ, एउटै कुरा मधेसमा आन्तरिक लोकतन्त्र छैन, हाइकम हुकुम पार्टी चलाउने हो, मधेस पार्टीको त्यो संस्कृति संस्कार छैन। सबैले चाहिँ आफू चाहिँ त्यहाँ एकलौटी चाहिँ गर्ने त्यो देखियो कि यसपालि हाम्रो त केही थिएन। ठाकुरलाई अध्यक्ष बनाए, अरूलाई अध्यक्ष बनाए, तपाईँहरू रहनुहोस् हिँड्नुहोस्, तर मिलेर गरौँ, मधेसलाई अलिकति सबल शक्ति गरौँ। त्यहाँ उत्पीडित छ, दलित छ त्यत्रो होइन, 13% दलित छ नि मधेसमा, त्यहाँ मुस्लिम छ। यी समुदायहरूले त खोइ उपेक्षित गरेको छ नि। उपेक्षा भएको समुदायलाई उपेक्षा गरेर मधेसवादी दलले मिल्छ। त्यस कारण यसको कुनै भूत र भविष्य छैन, मैले देखेको छु। त्यस कारण धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ प्रतिपक्षी दलहरूको भूमिका र खास गरी राष्ट्रिय राजनीतिका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टीका अध्यक्ष, पूर्व मन्त्री, सांसद महेन्द्र राय यादव। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।